मलाई भारतमा सबभन्दा ठुलो नेता महात्मा गान्धीजी हो भन्ने लाग्छ।
किन त्यसको कारण चाहिँ के होला बुवा?
महात्मा गान्धीमा सुरवीरता थियो, अङ्ग्रेजलाई नहटाई नछोड्ने, स्वराज नगराइकन नछोड्ने र यसले महात्मा गान्धीले भारतमा भाषण गर्नुभयो भने 59 राष्ट्रमा आमसभा चल्थ्यो।
हजुर,
महात्मा गान्धीले भारतमा एउटा आमसभा गराउनु भयो भने र महात्मा गान्धी विभिन्न राष्ट्रमा हुनुहुन्छ, यस्तो परमात्मा जस्तो के हो भनेर पनि कसैले भन्थे।
हजुर।
तर महात्मा गान्धी स्वयं मान्छे हुनुहुन्थ्यो के विभिन्न राष्ट्र। मेरो नाम ग्रेटनेस किङ एक्स्ट्रा रोलाइन्सन टप सेक्युरिटी हो के पदको नाम।
हजुर।
मेरो नाम चाहिँ रोमाकान्त भण्डारी श्रीकृष्ण भगवान।
ए
भगवानले लगाउने चिज हो यो हातमा लगाउनु भएको तपाईँले।
रोमाकान्त भण्डारी श्रीकृष्ण भगवान पनि पद हो।
लिन त काठमाडौँ जानु पर्यो, काठमाडौँ अमेरिका पुगेर भए पनि तपाईँको सम्पत्ति लिएर आइन्छ हामी, होइन बुवा? बुवा हामीले भनेको मान्ने कि नमान्ने?
हजुर हजुर भन्नु।
हामीले भनेको मान्ने। चिल्लो कार बोलाउँछु म यहाँ, होइन?
हजुर
चिटिक्क परेको कारमा चढेर यहाँबाट भैरवासम्म जाने, भैरवा गएर प्लेनमा चढ्ने, प्लेनमा चढेर सरर उडेर काठमाडौँ जाने, काठमाडौँ गएर त्यो पैसा उठाउने अनि प्लेन चढेर फेरि फर्केर आउने हुन्छ।
अनि म त उता हजुर
तपाईँ यस्तो ठुलो मान्छे पनि यसरी बस्नुहुन्छ बुवा?
त्यो कुरा त अलि दिन जान्न भन्नु, अलि दिन जान्न भनेको बाबु।
यस्तो विद्वान हुनुहुन्छ, यति ज्ञानी हुनुहुन्छ, जाने है?
हजुर अहिले जान्न बाबु।
किन नजाने बुवा? तपाईँलाई काठमाडौँमा कति धेरै मान्छेहरू आइदिए हुन्थ्यो भनेर पर्खेका छन्। तपाईँ काठमाडौँ नजानु भएको पनि थुप्रै वर्ष भएछ।
हजुर
नमस्ते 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 चाहिँ नफर्काउने।
हजुर भनेको अब त्यही राम्रो ठुलो शब्द हो
हजुर भनेको ठुलो शब्द हो। हस्, धन्यवाद बुवा।
उहाँको विचार।
त्यसको सबैभन्दा सजिलो सूत्र के होला? कसरी डिस्क्राइब गर्नुहुन्थ्यो महात्मा गान्धीले?
महात्मा गान्धीले अहिंसा परमो धर्म भन्नुहुन्थ्यो, भगवान बुद्ध परमात्माको शब्दलाई लिएर बोल्नुहुन्थ्यो, भगवान बुद्धको शब्दलाई।
तपाईँ त जज डब्लु बुसहरूलाई पनि जान्नुभयो, त्यसो भए जज डब्लु बुसहरूलाई पनि जान्नुभयो।
जज डब्लु बुसलाई त्यही नाम सुन्छु क्या, त्यति जान्दिनँ उहाँको जीवन।
अनि सुभाष चन्द्र बोसलाई?
सुभाष चन्द्र बोसको यहीँ हाम्रो नेपालको छोरा हो।
सुभाष चन्द्र बोसले के भन्नुहुन्थ्यो बुवा?
उहाँले दिनका 10 जना अङ्ग्रेजका छोरा नमारिकन मैले भातै खान्न भन्नु छ भारतमा भन्ने कुरा सुनिन्थ्यो। त्यति जोसिलो हुनुहुन्थ्यो भारत स्वराज गर्नको लागि।
के का लागि भन्नुभएको रहेछ त्यस्तो?
दिनको 10 जना ब्रिटिस, दिनको 10 जना अमेरिकाका मान्छे नमारिकन मैले भातै खान्न भन्नुहुन्छ भन्ने सुनाउँथे मलाई बालक अवस्थामा।
ए, किन त्यस्तो भन्नुभएको रहेछ? किन त्यस्तो भन्नुभएको रहेछ?
भारत स्वराज गर्न, स्वराज नभएसम्म त हामी सुखी कसरी हुन्छौँ र भन्ने उहाँको सोचाइ हो।
ए
भारतको पूर्व विदेश मन्त्री सुषमा स्वराज स्वर्गारोहण हुनुभयो नि, चिन्नुहुन्छ उहाँलाई?
हजुर म भारतको
हजुर, पूर्व विदेश मन्त्री हुनुहुन्थ्यो नि।
हजुर मलाई त्यति थाहा छैन।
सुषमा स्वराजको विषयमा थाहा छैन? भारतको सबैभन्दा मन परेको नेता चाहिँ को हो तपाईँलाई?
मलाई भारतमा सबभन्दा ठुलो नेता महात्मा गान्धीजी हो भन्ने लाग्छ।
किन त्यसको कारण चाहिँ के होला बुवा?
महात्मा गान्धीमा सुरवीरता थियो, अङ्ग्रेजलाई नहटाई नछोड्ने, स्वराज नगराइकन नछोड्ने र यसले महात्मा गान्धीले भारतमा भाषण गर्नुभयो भने 59 राष्ट्रमा आमसभा चल्थ्यो।
हजुर,
महात्मा गान्धीले भारतमा एउटा आमसभा गराउनु भयो भने र महात्मा गान्धी विभिन्न राष्ट्रमा हुनुहुन्छ, यस्तो परमात्मा जस्तो के हो भनेर पनि कसैले भन्थे।
हजुर।
तर महात्मा गान्धी स्वयं मान्छे हुनुहुन्थ्यो के विभिन्न राष्ट्रमा आन्दोलन चल्थ्यो।
ए
महात्मा गान्धीलाई मान्छे मान्नुहुन्छ कि भगवान?
महात्मा गान्धी मानिसै हुनुहुन्छ।
तर उहाँलाई त भगवानकै रूपमा पूजा गर्छन् नि भारतमा।
महात्मा गान्धी एन्ड महात्मा बुद्ध भनेर भन्छन्, त्यही भगवान जस्तो मान्छन्।
बुद्धलाई कतिको चिन्नुहुन्छ?
बुद्ध भन्ने मैले अङ्ग्रेजीमा पढेको more than 2500 years ago Gautam was born in Lumbini. आजभन्दा 2500 वर्ष अघि भगवान बुद्ध लुम्बिनीमा जन्मनु भएको थियो। मैले पुरानो इङ्ग्लिसमा भनेको छु, पिएचडीमा शुद्ध भन्ने होइन।
त्यो सबै इङ्ग्लिसमा भनिदिनु न, सबै अङ्ग्रेजीमा भनिदिनु न।
आउन्न मलाई इङ्ग्लिस आउन्न, कता कता इङ्ग्लिस पनि भन्न जस्तो मन भएर भने तपाईँहरूले हिंसा गर्नुहुन्छ कि भनेर
त्यस्तो केही छैन।
हामी तपाईँलाई हिंसा गर्छौँ त। अनि
अलिअलि अलिअलि इङ्ग्लिस पनि भनेको छु पुरानो इङ्ग्लिसमा। यो शुद्ध्याउँदा अर्कै सेन्टेन्स हुन्छ, धेरै राम्रो।
कति राम्रो इङ्ग्लिस बोल्नुभएको, कति राम्रो इङ्ग्लिस बोल्नुभएको।
हजुर भगवान बुद्धले भन्नुहुन्थ्यो मस्ट you die, तपाईँ पनि मर्नुपर्छ, मस्ट I die, म पनि मर्नुपर्छ भन्नुहुन्थ्यो। उहाँले चाहिँ त्यसो भएको हुनाले राम्रा काम गर्नुपर्छ, अहिंसा परमो धर्म, हिंसा गर्न हुँदैन भन्नु भगवान बुद्धको भनाइ हुनुहुन्छ।
ए
यही मणिग्राम हो, भगवान बुद्धको छोरो म हुँ। अहिले यो जुनीमा जन्मेको, मेरो अहिलेको नाम दिननाथ भण्डारी हो।
ए
पनि यही मणिग्राममा हुनुहुन्छ।
ए भनेपछि उहाँ बुद्ध हुनुहुन्थ्यो पहिला?
हजुर, बुद्ध भगवान उहाँ हो, पृथ्वी नारायण शाह उहाँ हो अघिका।
ए
बुवा, तपाईँले एकदम ठुलो ठुलो बिजनेसमा पनि हात हाल्नुभएछ, एकदम राम्रोसँग सफल पनि हुनुभएछ, तर त्यो पैसा चाहिँ अरूले खाइदिएछन्।
हजुर हजुर हजुर।
पैसा खाइदिएको कुरा गर्दै गरौँला। तपाईँले के के बिजनेस गर्नुभयो बताइदिनु न।
म त त्यही होटेल गर्ने, बस्ने एउटा नातो गर्थेँ गरेँ, त्यति ठुलो बिजनेस गर्न त हिँडिनँ। मैले काम गरेर एउटा ब्याङ्क ब्यालेन्स गरेको म गुल्मी तमघासमा ठुलो काम,
ए
हजुर।
र मैले कार्य गरेको त्यही हो। अरू त मेरो त्यही त्यस्तै खाने, यसो बस्ने, कोही मान्छेहरू आउँदा होटेल गर्ने, भोजनहरू बनाउने।
ए त्यतिखेर नेताहरूसँग पनि सङ्गत भयो होला नि बुवाको?
हजुर, नेताहरूसँग पनि थिए, त्यही साथीहरू छन्, चन्द्र केसी, यो बेलोटो विष्णु थाइल्यान्डको प्रधानमन्त्री हुनुहुन्छ, त्यस्तै एवं प्रकारले यो गुन्जबहादुर इन्सपेक्टर छोरा हुनुहुन्छ डोलबहादुर, यस्तै हुनुहुन्छ।
हजुर।
कहाँ यहाँ त न्यायको प्रयोग गर्न पऱ्यो बाबु।
ए एकदमै एकदमै हो।
अनि
यो
मलाई दिन्थ्यो 100 रुपियाँ दिन्थ्यो भेट हुँदाखेरि, कतिखेर दियो कतिखेर दिइरहेको दुई चार फेर।
ए
तपाईँले एकचोटि बीपीको विषयमा बीपीले डिस्क्राइब गरेको डेमोक्राटलाई अङ्ग्रेजीमै उल्था गरिदिनु न,
अङ्ग्रेजीमा त आउनु बाबु, म त्यही त अङ्ग्रेजी कम्प्लिट गर्न छ बाबुसँग, फेरि लाज मानेर भन्न भएन के अङ्ग्रेजी मैले पढ्न छ,
जति सक्नुहुन्छ त्यति गरिदिनु न। कहिले जाने अङ्ग्रेजी पढ्न?
कहिले अब पढिन्छ, अब कहाँ गएर पढ्ने हो अङ्ग्रेजी नपढिकन।
हजुरको शुभ नाम चाहिँ इङ्ग्लिसमा बताउन मिल्छ?
मेरो नाम ग्रेटनेस किङ एक्स्ट्रा रोलान्सन टप सेक्युरिटी हो के पदको नाम।
हजुर।
मेरो नाम चाहिँ रोमाकान्त भण्डारी श्रीकृष्ण भगवान।
ए
भगवान्ले लगाउने चिज हो यो हातमा लगाउनु भएको तपाईँले?
रोमाकान्त भण्डारी श्रीकृष्ण भगवान पनि पद हो, श्रीकृष्ण भगवान पनि पदै हो। र म ब्राह्मणको हाकिम हुँ।
ए
ब्रह्माण्डको हाकिम
ब्राह्मणको हाकिम भन्नाले परमात्मादेखि अर्को के चिज छ प्राणी ठुलो भन्दा म छु।
ए
त्यो ब्राह्मणको हाकिम हुँ, सबभन्दा फर्स्ट हाकिम,
ए हजुर।
यो हातमा लगाउनु भएको के चाहिँ यो हातमा लगाउनु भएको के हातमा
परमात्मादेखि तल दुई हो। यिनी द्रव्य हुन्, ठुला ठुला द्रव्य, पैसा सार्दा पैसा मिल्छ घर।
यो साट्दाखेरि
ए
कहाँ गएर साट्ने नि यो?
यो त्यही सिंहदरबारमा काठमाडौँ भारतको विश्व ब्याङ्कमा।
लगभग कतिको छ यो?
हजुर,
कतिको छ?
कति लाख जति पर्छ यसलाई साट्दाखेरि?
यो एउटै शङ्खा शङ्खा कति हो कति कति हो, एउटा रजिस्टर, एउटा यति लामो रजिस्टरमा अङ्कको रूपमा लेखे त्यो रजिस्टरमा अटाउनु
ओहो।
खरबौँ छ।
कति छ कति पैसा, एउटै द्रव्य यही।
बुवा अब त्यसो भए यसो गरौँ, थकाइ लाग्यो बुवालाई,
ओम परमात्मा, ओम परमात्मा। हजुर, ला छैन भन्नु
हामी
थकाइ लाग्यो भने
प्रश्न गर्नु
तपाईँलाई यो हेर्नुहोस् न, हामी तपाईँलाई फलफुल ल्याइदिएका छौँ,
केरा खानु न भयो भने त तपाईँलाई हामीले केरा ल्याइदिएको छौँ।
होइन, केरा त चढाएर मात्रै खाने भनेको होइन, चढाएर नचढाइकन खानु भएन, हात धोएर चढाएर मात्रै खाने
केरा ल्याइदिएका छौँ, तपाईँ स्याउ ल्याइदिएका छौँ, खानुहोस् न,
ए
परमात्मा होइन।
चढाउनुहोस् न हाम्रै अगाडि,
अब जल चाहिन्छ कहाँ
म जल किन्न पठाउँ?
जल हामी ल्याइदिन्छौँ।
होइन, अब कष्ट गर्ने नि म आफै अब यता उत्तरतिर गएर कोही
होइन, हामी जल किनेर ल्याइदिन्छौँ, हुन्छ?
दुःख नगर, अब जाने, अब बिदा गर्ने अब।
अब यसो गर्ने हो, अब यसो गर्ने हो, कहिलेकाहीँ त हामीहरूले भनेको पनि मान्नु पऱ्यो नि।
हजुर, कसो भन्नु?
अब तपाईँ हामीसँग काठमाडौँ जाने, त्यो सबै पैसा उठाएर ल्याउने, तपाईँको त्यो माथि जग्गा छ नि, त्यो जग्गामा भव्य घर बनाउने।
हजुर हजुर हजुर, त्यहाँ जाय सुन्दर घर बनाउनु राम्रो।
हजुरले यो बिहेको विषयमा केही सोच्नु भएन बुवा?
ओ प्रभु, बिहा गर्ने होइन, म बिहाको कुरा त कुरै छैन, के कसम खाने कुरा पनि छैन यस्तो यस्तो भनेर बिहा अहिले गर्ने भने त्यो कुरा त छैन।
हजुरले बिहेको विषयमा केही सोच्नु किन? हजुर। पहिला जवानीमा त हजुर चाहिँ एकदम हिरो हुनुहुन्थ्यो अरे होइन, केटीहरूले एकदम मन पराउँथ्यो अरे, कस्तो थियो?
हरू त्यो त स्वाभाविकै, यो असल मान्छेलाई जसले पनि राम्रै मान्छन् मान्नु।
ए त्यतिखेर चिनेको मान्छेहरू हुनुहुन्छ हजुरको नजरमा भएको केटीहरू?
हाम्रा दिदीबहिनीहरूसित हुनुहुन्थ्यो के, दिदीहरू हुनुहुन्थ्यो के, उहाँ पढ्दा अरू बाहिरका थिएनन्, तिनटी दिदी हुनुहुन्थ्यो, शान्ति, कमला र माया भन्ने, ती मेरा तिनटी दिदी चाहिँ हुनुहुन्थ्यो, अरू कोही थिएन, मेरो साक्षी दिदी
हजुर हजुर, दिदी चाहिँ हुनुहुन्थ्यो है। हजुरले बिहे गर्न भनेर त्यस्तो तयार गरेको केटीहरू हुनुहुन्थेन कोही?
होइन, कोही पनि होइन कहिले।
बुवा हामीले भनेको मान्ने कि नमान्ने?
हजुर हजुर भन्नुहोस्।
हामीले भनेको मान्ने? चिल्लो कार बोलाउँछु म यहाँ, होइन?
हजुर,
चिटिक्क परेको कारमा चढेर यहाँबाट भैरवासम्म जाने, भैरवा गएर प्लेनमा चढ्ने, प्लेनमा चढेर सरर उडेर काठमाडौँ जाने, काठमाडौँ गएर त्यो पैसा उठाउने अनि प्लेन चढेर फेरि फर्केर आउने हुन्छ।
अनि म त उता। हजुर,
तपाईँ यस्तो ठुलो मान्छे पनि यसरी बस्नुहुन्छ बुवा?
त्यो कुरा त अलि दिन जान्न भन्नु, अलि दिन जान्न भन्ने थियो बाबु।
यस्तो विद्वान हुनुहुन्छ, यति ज्ञानी हुनुहुन्छ, जाने है?
हजुर, अहिले जान्न बाबु।
किन नजाने बुवा? तपाईँलाई काठमाडौँमा कति धेरै मान्छेहरू आइदिए हुन्थ्यो भनेर पर्खेका छन्। तपाईँ काठमाडौँ नजानु भएको पनि थुप्रै वर्ष भएछ, जाम न हुन्छ
हजुर हजुर जान्न।
You are the best greatness king Australian top security. अनि पछिल्लो समयमा चाहिँ तपाईँले के के गर्नुभयो यो देश र जनताको लागि?
पहिले पछिल्लो समयमा त अब त्यो कडा राजनीति गरेको के अरे ज्ञानेन्द्र थुन्ने, बाबाले थुनिदिनु, मैले सत्ताबाट निकालेँ।
ए
सत्ताबाट निकालिस् भन्ने पहिलो पहिलो सिटमा मलाई राख्नुभयो राष्ट्रले, विश्वले, परमात्माले पहिलो सिटमा राख्नुभयो।
ए यसो गरौँ, आज बाल काट्न जानुपर्छ के बुवा?
त्यही काम गरियो अब त्यो उसमा राजनीतिमा त।
बुवा?
हजुर,
अब काठमाडौँ जाने, हामीले भनेको मान्नुहुन्छ बुवाले? बुवालाई के के खानेकुरा मनपर्छ हामी खुवाउँदै खुवाउँदै गाडीमा चढाएर राजा बनाएर लैजान्छौँ हामी बुवालाई।
त्यो त खुवाउनुहुन्छ, म केही दिनको लागि जान्न बाबु,
जाऊँ न है बुवा।
जान्न तपाईँहरू जस्तै साथीले जाम भन्दा नजाने कुरो त के हुन्छ, जान्न केही दिनको लागि
आफ्नै मान्छेहरूले यति रिक्वेस्ट गर्दा पनि नमाग्ने।
यति मान्दिनुहोस् न है।
जान्नु हो, जान्न केही दिन।
बुवा बाटोमा कति राम्रा राम्रा ठाउँ हेर्दै, मन्दिर दर्शन गर्दै, पशुपति दर्शन गर्नु मन छैन?
हजुर हजुर हजुर, पशुपति दर्शन गर्न मन छ कि केही दिनपछि
जाम न, पशुपति दर्शन गरौँला, स्वयम्भूमा दर्शन गरौँला, हुन्छ? ठुला ठुला मन्दिरहरू दर्शन गरौँला, सक्यौँ भने त मुक्तिनाथ पनि पुगौँला, जाम न, हुन्छ?
अहिले जान्न बाबु।
ल बुवाको कपाल कस्तो ठुलो भएको, काट्नु पर्दैन?
हजुर, काट्ने होइन, यहाँ पाल्ने हो, कपाल पाल्ने चिज, यो गतिलो चिज हो, यो कपाल शिरमा पाल्ने चिज हो जहिले पनि।
कपाल किन पाल्ने बुवा? कपाल काट्नुहुन्न?
हजुर
आज त दारी काटेर चिल्लो भएर राम्रो हुनुभएछ बुवा।
हजुर,
कसले काटिदियो बुवा दारी?
आफै फालेको
ब्लेड चाहिँ कसले किनिदियो नि?
ब्लेड एउटा साथीले दिनु थियो।
ए
ए
बुवा सम्झिनुहोस् त, तपाईँको ठुलो घर हुन्छ, तपाईँ रूपाकोटको सबैभन्दा धनी मान्छे हुनुहुन्छ, तपाईँ काठमाडौँ गएर ठुल्ठुला नेताहरूलाई भेट्नुहुन्छ, तपाईँको सबैले खाइदिएको सम्पत्ति उठाउनुहुन्छ, कस्तो होला त्यो दिन?
हजुर हजुर हजुर, त्यो राम्रो दिन, त्यो दिन पछि पछि।
त्यो दिनका लागि त हामीले केही प्रयत्न त गर्नु पर्यो नि, होइन? परमात्माले पनि प्रयत्न नगरिकन केही कुरा मिल्छ भन्नुभएको छ र? केही कुरा पाउनका लागि प्रयत्न गर्नुपर्छ भन्नुहुन्छ नि परमात्मा, होइन?
हजुर, मेहनत
अनि हामीले मेहनत नगरिकन घर बन्ला त?
हो।
लङ्गडो चाहिँ बुवा पहाड चढ्न सक्ला त?
लङ्गडाहरू पनि प्रयासहरू सक्छ, त्यो अलिअलि हिँड्न सक्ने, हिँड्नै नसक्ने प्रयास। त्यो श्लोक छ, सर्वे भवन्तु सुखिनाम सर्वे सन्तु निरामय मुखम करोति वाचालम पङ्गुलम जयते गिरियम। सबै सुखी हुन्, सबै निरोगी हुन्, प्रयास गर्यो भने लङ्गडाहरू पनि सगरमाथामा चढ्न सक्छन् भनेर परमात्माले लेखेको यिनी श्लोक हो।
ए
मलाई आफै मुख आउनु नपढेको।
बुवा अब हामी केही नगरिकन नातिहरूले भने मान्नु पर्दैन, काठमाडौँ जाने, रमाइलो गर्दै जाने गाडी चढेर।
हजुर हजुर, अहिले आज जान्नु, आज जान्नु बाबु,
तपाईँलाई अब हामी नुहाइदिएर राम्रा कपडा लगाइदिन्छौँ, तपाईँ दौरा सुरुवाल लगाइदिने, अब हामीले दौरा सुरुवाल पनि किनिदिन्छौँ तपाईँलाई, है बुवा?
आज जान्नु। ओम परमात्मा, ओम राम।
थाक्नुभयो बुवा?
अब आजलाई
हस् धन्यवाद बुवा, नमस्ते।
हुन्छ बाबु।
हात जोडेर नमस्ते फर्काउनु पर्यो नि,
ओम।
हात जोडेर होइन त नमस्ते फर्काउने? बुवा हात जोडेर नमस्ते फर्काउनु न,
हजुर, केही मैले अब आशा यति बेर गरेको स्वागत फर्काउनु तपाईँहरूले मान्यता गर्नुभयो।
नफर्काउने?
यस्तै विचार आउँछ मेरो, के हो के हो।
हजुर हो, एकदम राम्रो हो।
बुवा हस् धन्यवाद, नमस्ते।
हजुर
नमस्ते।
हजुर
नमस्ते चाहिँ नफर्काउने?
हजुर भनेको र अब त्यही राम्रो ठुलो शब्द हो।
हजुर भनेको ठुलो शब्द हो। हस् धन्यवाद बुवा।